Here. There we go. Well, good morning and evening to everyone. This is Pastor Lewis teaching world religions from Atlanta, Georgia, USA, with Samuel as my translator.
तपाईँहरू सबैजनालाई फेरि पनि न्यानो अभिवादन र सबैजनालाई जय मसीह। अनि उहाँको नाम उहाँले भन्दै हुनुहुन्छ पास्टर लुइस एटलान्टा जोर्जियाबाट। र आज फेरि पनि हाम्रो विश्व धर्म को यो विषयलाई हामी यसलाई निरन्तरता दिनेछौँ।
Today is our final session, number four, and we are looking at ways sharing hope of the gospel.
अनि आज चाहिँ यो हाम्रो विश्व धर्मको यो चाहिँ आज अन्तिम सेसन हुनेछ र आजको विषय चाहिँ हामी केमा केन्द्रित हुनेछौँ भन्दाखेरि कसरी यो सुसमाचारको यो आशा चाहिँ हामी कसरी अरूलाई बाँड्ने, कसरी सुनाउने भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ।
Going to begin with two illustrations that I call the mountain and the maze.
अनि तपाईँहरूलाई चाहिँ दुईवटा के अरे चित्रणबाट तपाईँहरूलाई सुरु गर्नेछौँ होइन। एउटा चित्र चाहिँ तपाईँहरूलाई चाहिँ पहाडको चित्रलाई हेर्न सक्छौँ भने अनि अर्को चित्रलाई चाहिँ हामी त्यो घाँस होइन, त्यो छोटो रुख बिरुवा जस्तै यस्तै एकदम घाँस को दुईवटा चित्रलाई तपाईँले हेर्न सक्नुहुन्छ यो पिक्चर यहाँ स्क्रिनमा।
I have some pictures, so hopefully everyone is able to see my screen.
Yes, yes, we are, yeah.
Okay. So the mountain. Some people believe that God is at the top of a mountain. This is an illustration. This is a like a parable.
Yeah. यो चाहिँ एउटा उदाहरण मात्र हो होइन। यो एउटा तपाईँहरूलाई एउटा उदाहरण चित्रण एउटा उदाहरण दिन खोजिरहेको छु। कतिजना मानिसहरूले चाहिँ के विश्वास गर्छ भन्दाखेरि परमेश्वर चाहिँ एकदम त्यो डाँडाको टुप्पोमा बास गर्नुहुन्छ अथवा त्यहाँ बस्नुहुन्छ भन्ने चाहिँ धेरैजना मानिसहरूको बुझाइ चाहिँ त्यो खालको छ।
They believe there are many paths to the top. Therefore, it doesn't matter which path you take, any path will get you to the same ultimate destination.
अनि त्यो समूहको मानिसले चाहिँ के विश्वास गर्छ भन्दाखेरि त्यो डाँडाको टुप्पोमा चाहिँ परमेश्वर बस्नुहुन्छ र त्यो डाँडाको टुप्पोमा परमेश्वरसँग जानलाई चाहिँ त्यहाँ विभिन्न बाटोहरू छ, जुन बाटोबाट हामीले अप्नाए पनि हामी पुग्ने चाहिँ त्यो डाँडाको टुप्पोमै हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले संसारमा हुँदाखेरि जुनसुकै बाटो तपाईँले रोज्नुहुन्छ त्यसले फरक पर्दैन, हाम्रो गन्तव्य भनेको त्यो डाँडाको टुप्पोमा नै हो भनेर धेरैजना मानिसले त्यसरी विश्वास गर्ने गर्छ।
But a better illustration I call the maze.
अनि यो मेज भनेको चाहिँ यस्तो एउटा यसलाई यस्तो एउटा खेल हो होइन, जहाँ चाहिँ त्यो सानो सानो घाँसहरू हामीले नदेख्ने गरी होइन, अनि तर त्यसको बाटोहरू चाहिँ यति त्यो बाटोहरू एक ठाउँमा बन्द हुन्छ होइन, तर त्यो बाटोहरू पत्ता लगाउँदै गयो भने हाम्रो चाहिँ गन्तव्यमा चाहिँ कहाँ पुग्नुपर्ने त्यहाँ हामी पुग्न सक्छौँ होइन। त्यो खालको। Sorry, I was just trying to illustrate what the game of maze would look like. So I'm just trying to explain little there. Yeah.
Yeah, yeah, I appreciate that. In a maze, there are many paths that bring you to a dead end, but there is one and only one way to the ultimate destination.
अनि यो द मेज भन्ने चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि होइन, यो त्यसलाई सानो सानो झाडी हुन्छ होइन त्यो, अनि तर त्यो पुग्नुपर्ने त्यो गन्तव्यमा चाहिँ एउटा मात्र बाटो हुन्छ क्या होइन। अनि तर त्यहाँ चाहिँ त्यो खेलमा चाहिँ त्यहाँ विभिन्न बाटोहरू हुन्छ, त्यो विभिन्न बाटोबाट तपाईँले अप्नाएर तपाईँ जाँदै गर्दाखेरि तपाईँ चाहिँ कहिलेकाहीँ चाहिँ त्यो एकदम बाटो नभएको ठाउँमा तपाईँ पुग्नुहुन्छ। अनि त्यहाँदेखि तर त्यो तपाईँ गन्तव्यसम्म तपाईँ पुग्नलाई चाहिँ बाटो चाहिँ एउटै मात्र हुन्छ है।
Proverbs 14:12. This is a I would like for you to write down the reference for Proverbs 14:12. There is a way which seems right to a person, but its end is the way of death.
अनि तपाईँहरूले यो हितोपदेश 14 अध्यायको 14को 12 तपाईँहरू सबैजनाले लेख्नु होला, टिप्नु होला। हितोपदेश 14 अध्यायको 12 पदमा यसरी लेखेको छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ।
Another scripture passage for you to write down is John 14, verse 5 and 6, where Thomas asks Jesus, "Lord, how can we know the way?" Jesus answered, "I am the way, the truth, and the life. No one comes to the Father except through me."
अनि यूहन्ना 14 अध्यायको 5 र 6 पदमा हामीले हेऱ्यौँ भने यहाँ यसो लेखेको छ, थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
Thank you. So the question is, why does it seem so hard for us to share the hope of the gospel?
यसै कारण प्रश्न चाहिँ यो आउँछ कि यो सुसमाचारको यो सन्देश होइन, यो आशाको सन्देश सुनाउनलाई चाहिँ तपाईँ र मलाई चाहिँ किन कठिन, हामीलाई किन गाह्रो लाग्छ हामीलाई?
So imagine you're going on a journey, and when you arrive, you notice your rucksack, your backpack is empty. So what's missing?
अनि तपाईँ कल्पना गर्नुहोस् है, तपाईँ कल्पना गर्नुहोस्, तपाईँ कतै यात्रामा जानुभएको छ होइन। अनि तपाईँ यात्रामा जाँदै गर्दाखेरि तपाईँले आफ्नो झोला यसरी झोला तपाईँले यसरी निकालेर हेर्दाखेरि झोलामा त केही पनि छैन, खाली छ होइन। अनि त्यसो भए त्यो झोलामा के के हुनुपर्ने थियो, यात्रामा जाँदाखेरि के के तयारी गरेर जानुपर्ने हुन्छ त तपाईँले?
Number one, the first thing that's missing is knowledge. We don't know the scriptures and the gospel.
अनि त्यस्तै गरी होइन, झोलामा हामीले तयारी गरेर हामी जसरी जान्छौँ यात्रामा, त्यसै गरी सुसमाचार सुनाउँदाखेरि हामी के के कुराको तयारी हुनुपर्छ, के के कुरामा तयारी हुनुपर्छ भन्दाखेरि पहिलो कुरा हाम्रो झोलामा हुनुपर्ने चाहिँ पहिलो कुरा चाहिँ ज्ञान होइन, परमेश्वरको वचनको ज्ञान चाहिँ तपाईँ र मैले चाहिँ बटुल्नु पर्ने हुन्छ।
The second thing that is missing is faith. We are living in fear, fear of rejection, fear of making mistakes, fear of offending people.
अनि दोस्रो कुरा चाहिँ हामीले त्यो झोलामा के चाहिँ बोकिरहेको छैनौँ भन्दाखेरि विश्वास होइन। किन भन्दाखेरि हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ मैले यदि सुसमाचार सुनाइहालेँ भने मलाई कसैले इन्कार गर्छ कि भन्ने डर हुन्छ। अनि ओहो, मैले गल्ती पो गर्छ कि, गल्ती पो बोलिहाल्छु कि भन्ने डर हुन्छ, अथवा मैले बोल्दाखेरि कसैलाई चित्त पो दुख्ने हो कि भनेर हाम्रो जीवनमा यी खालको डरहरू हामीले बोकिरहेको हुन्छौँ। त्यही भएर हाम्रो झोलामा दोस्रो तत्त्व हामीले बोक्नुपर्ने चाहिँ विश्वास हो।
We are also missing understanding. We have forgotten that people are lost without Christ.
अनि तेस्रो कुरा चाहिँ हामीले चाहिँ झोलामा के चाहिँ बोकेको छैनौँ भन्दाखेरि हाम्रो बुझाइ होइन, हाम्रो दृष्टिकोण, हाम्रो बुझाइ। अनि त्यो चाहिँ के हो भन्दाखेरि अनि हामीले चाहिँ होइन, मानिसहरू चाहिँ येशू ख्रीष्ट बिना चाहिँ मानिसहरू चाहिँ एकदम बेकामको छ होइन, येशू ख्रीष्ट बिनाको जीवन चाहिँ अर्थहीन छ भन्ने यो सत्यलाई चाहिँ हामीले चाहिँ बुझिरहेको छैनौँ। यो कुरालाई चाहिँ हामीले चाहिँ बिर्सिपठाएको छौँ। त्यही भएर हाम्रो बुझाइ चाहिँ, हाम्रो यो दृष्टिकोण चाहिँ हामीले बोकिरहेको छैनौँ होइन। परमेश्वर येशू बिनाको जीवन चाहिँ व्यर्थ छ होइन भन्ने कुरा चाहिँ हामीले चाहिँ यो दृष्टिकोणबाट हामीले बुझ्नुपर्ने हुन्छ, यो हामीले बुझ्नुपर्ने हुन्छ हामीले।
Did I say all that, Samuel?
Sorry, I'm just trying to elaborate. Yeah.
Thank you, putting it into
Yeah.
the cultural context.
Yes, absolutely.
All right. The fourth thing that is missing is passion. Passion. We have lost our first love and we have become apathetic. We just don't care.
अनि चौथो कुरा हामीले हाम्रो झोलामा चाहिँ के के चाहिँ बोकेको छैनौँ भन्दाखेरि हाम्रो उत्कट इच्छा, होइन? उत्कट इच्छा चाहिँ के हो भन्दाखेरि अनि जसरी हाम्रो जीवनमा प्रेम सेलाएर गएको छ, होइन? हामी चाहिँ मान्छेप्रति चाहिँ हाम्रो चाहिँ वास्ताहरू अनि वास्ताहरू चाहिँ हाम्रो जीवनमा छैन, होइन? मान्छेलाई जेसुकै होस् भनेर हामी चाहिँ एकदम आफ्नो मात्र वास्ता गर्ने हामी भएका छौँ। त्यही भएर हाम्रो झोलामा हुनुपर्ने त्यो उत्कट इच्छा चाहिँ हामीले चाहिँ बोकिरहेको छैनौँ।
So my prayer for students is that as they study, as they pray, as they grow in their Christian walk, they grow in their knowledge, in their faith, in their understanding, and in their passion to share the good news, the gospel.
अनि तपाईँहरूलाई चाहिँ कसरी उत्साह दिन चाहन्छु भन्दाखेरि जस्तै तपाईँहरू ख्रीष्टमा तपाईँहरू अगाडि बढ्नुहुन्छ, तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, परमेश्वरको बारेमा तपाईँ जति सिक्नुहुन्छ, होइन? अनि परमेश्वरसँगको दैनिक सम्बन्धमा तपाईँ जसरी हिँड्नुहुन्छ, तपाईँ के हुन्छ, तपाईँको ज्ञान, परमेश्वरको वचनको ज्ञानमा तपाईँ बढ्नुहुन्छ, तपाईँको विश्वास बलियो हुँदै जान्छ, अनि तपाईँको परमेश्वरको प्रतिको तपाईँको बुझाइ पनि स्पष्ट हुँदै जान्छ। र त्यो भइसकेपछि के हुन्छ, अरूलाई परमेश्वरको बारेमा सुनाउनलाई तपाईँलाई त्यो उत्कट इच्छा अनि तपाईँको जीवनमा चाहिँ जागेर आउँदछ त्यसले।
So, what is the hope of the gospel?
यदि त्यसो हो भने चाहिँ त्यसो भए आशाको सन्देश चाहिँ के हो त?
In John 3:16, we have a summary of the gospel. We have the love of God, the mission of Christ, and the call to believe.
अनि यूहन्ना 3:16मा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ सुसमाचारको एउटा सारांश हामी देख्न सक्छौँ। यूहन्ना 3:16मा त्यहाँ के पाउँछौँ हामी? परमेश्वरको प्रेम, होइन, येशू ख्रीष्टको मिसन, अनि त्यहाँदेखि अनि त्यसले चाहिँ हामीलाई चाहिँ के आह्वान गर्छ? विश्वास गर्नलाई त्यसले चाहिँ हामीलाई आह्वान गराउँदछ।
John 3:16, for God so loved the world that he gave his one and only son, that whoever believes in him shall not perish but have eternal life.
अनि यूहन्ना 3:16ले के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ ऊ चाहिँ नष्ट हुने छैन तर उसले अनन्त जीवन पाउँछ भनेर त्यहाँ लेखिएको छ त्यहाँ।
We're going to break this verse down into smaller parts.
अनि यो बाइबलको यो यूहन्ना 3:16लाई चाहिँ हामी चाहिँ यसलाई टुक्राएर हामी विस्तृत अध्ययन गर्नेछौँ हामी।
And we're going to take a little bit of time to do this so you can write this down or record it on your phone or something.
अनि तपाईँले चाहिँ यसलाई चाहिँ एकदम आफ्नो कपीमा तपाईँले लेख्नुहोस्, होइन? बिस्तारै हामी अध्ययन गर्नेछौँ। तपाईँले रेकर्ड पनि गर्न सक्नुहुन्छ तपाईँहरूले।
All right. So the first phrase is for God, who is the great creator.
अनि सुरुमा के भनेको छ? किनभने परमेश्वरले भने त्यहाँबाट सुरु भएको, त्यहाँबाट सुरु भएको छ, होइन? अनि त्योबाट त्यसले हामीले के देखाउँछ भन्दाखेरि परमेश्वर भने, किनभने परमेश्वर भन्ने बित्तिकै उहाँ चाहिँ महान सृष्टिकर्ता परमेश्वरको रूपमा त्यसले चाहिँ चित्रण गर्दछ।
The second phrase is so loved, which is the greatest choice. Love is a choice.
अनि परमेश्वरले अनि यस्तो प्रेम भन्ने भनेको छ त्यहाँ, होइन? यस्तो प्रेम गर्नुभयो भन्नुको अर्थ चाहिँ यो चाहिँ सबैभन्दा ठुलो महान एउटा निर्णय हो, होइन? माने प्रेम गर्नु भनेको नि एउटा स्व इच्छाले एकदम त्यो निर्णय गर्ने कुरा हो यो चाहिँ।
And God chose to love the world, his greatest creation, which is the people.
अनि त्यहाँ के भनेको छ? संसारलाई उहाँले प्रेम गर्नुभयो। त्यो संसार भनेको चाहिँ परमेश्वरको सबैभन्दा उहाँको उत्तम सृष्टि, होइन? सबै मानिसलाई उहाँले यस्तो साह्रो प्रेम गर्नुभयो, होइन, संसारलाई। त्यहाँ चाहिँ सबै संसारको सबैभन्दाको उत्तम सृष्टि चाहिँ को हो भन्दाखेरि मानिस, मानव प्राणी, तपाईँ र म।
So to review this slide, Samuel, for God, the greatest creator, so loved, which is the greatest choice, the world, which is his greatest creation, the people.
अनि यसलाई फेरि यसलाई सारांशमा भन्नुपर्दाखेरि किनभने परमेश्वरले भन्दाखेरि त्यसले चाहिँ महान सृष्टिकर्ता परमेश्वर भनेर त्यसले जनाउँछ। यस्तो प्रेम भन्नलाई चाहिँ के जनाउँछ भन्दाखेरि एकदम सबैभन्दा महान उहाँको प्रेम, जुन चाहिँ उहाँको स्व इच्छाले, होइन, आफ्नै निर्णयले, आफ्नो स्व इच्छाले उहाँले चाहिँ त्यो गर्नुभयो भन्ने कुराहरू। अनि कसलाई भन्दाखेरि संसार। संसार चाहिँ संसारको सबैभन्दा उत्तम प्राणी, सृष्टि प्राणी को हो? मानिस। मानिस जातिलाई उहाँले चाहिँ त्यो महान प्रेम उहाँले गर्नुभयो भन्ने त्यसले चाहिँ देखाउँदछ।
Continuing on with John 3:16, for God so loved the world that he gave the greatest sacrifice.
अनि उहाँले दिनुभयो भन्दै गर्दाखेरि त्यो चाहिँ सबैभन्दा महान उहाँको बलिदान, होइन, दिनुभयो।
And he gave his one and only son, the greatest gift.
अनि कसलाई चाहिँ दिनुभयो भन्दाखेरि उहाँको आफ्नो एकलौटे पुत्र भन्दाखेरि त्यसले के जनाउँछ? सबैभन्दा महान उहाँको उपहार, होइन, उहाँको सबैभन्दा प्रिय महान उपहार भन्ने कुरा जनाउँछ।
That whoever, the greatest news includes you and me.
अनि जसले यो कुरा सुन्छ भन्दै गर्दाखेरि चाहिँ, होइन, जसले भन्दाखेरि तपाईँ र म, होइन, तपाईँ र म जसले यो सुन्छ, यो महान सन्देश सुन्छ भनेर त्यहाँ भन्छ।
So God so loved the world that he gave the greatest sacrifice, his one and only son, the greatest gift, that whoever, the greatest news for you and for me.
अनि फेरि पनि यसलाई सारांशमा भन्नुपर्दाखेरि उहाँले दिनुभयो भन्दाखेरि उहाँको महान बलिदान, होइन, सबैभन्दा ठुलो बलिदान। अनि त्यो चाहिँ कसलाई दिनुभयो भन्दाखेरि उहाँको आफ्नो एकलौटे पुत्र, होइन, जुन चाहिँ उहाँको सबैभन्दा प्रिय, होइन, सबैभन्दा महान एउटा उपहार उहाँले दिनुभयो तपाईँ र मलाई। जसले सुन्छ भन्दाखेरि त्यो चाहिँ सबैभन्दा महान अथवा सबैभन्दा ठुलो सन्देश, महान सन्देश भनेर त्यसले जनाउँदछ त्यसले।
That whoever believes in him, the greatest offer.
अनि जसले उहाँमाथि विश्वास गर्छ भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ सबैभन्दा ठुलो एउटा तपाईँ र मेरो लागि चाहिँ एउटा बलि जस्तै हो, होइन? एउटा अफर भनेको चाहिँ तपाईँ र मलाई चाहिँ एउटा प्रदान गर्नु भने जस्तै, होइन?
Whoever believes in him shall not perish, the greatest promise.
अनि त्यो चाहिँ नष्ट हुने छैन भन्दै गर्दाखेरि त्यसले के जनाउँछ? त्यसले चाहिँ सबैभन्दा महान प्रतिज्ञा जनाउँछ।
But have eternal life, the greatest hope.
तर त्यो चाहिँ त्यसले चाहिँ अनन्त जीवन पाउँछ भन्दै गर्दाखेरि त्यो चाहिँ सबैभन्दा महान एउटा आशा हो तपाईँहरू मेरो लागि।
So whoever believes in him, the greatest offer, shall not perish, the greatest promise, but have eternal life, the greatest hope.
जसले उहाँमाथि विश्वास गर्छ भन्नुमा चाहिँ त्यो चाहिँ हामीले चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ यसरी प्रदान गर्नु होइन, सबैभन्दा महान एउटा अफर तपाईँ र मलाई गरिएको छ। अनि त्यो चाहिँ नष्ट हुने छैन भन्दाखेरि चाहिँ त्यो चाहिँ सबैभन्दा महान प्रतिज्ञा तपाईँ र मलाई गरिएको छ। हामी नष्ट हुँदैनौँ उहाँमाथि विश्वास गऱ्यौँ भने, तर त्यसले अनन्त जीवन पाउँछ भन्दाखेरि त्यो चाहिँ सबैभन्दा महान आशा जुन तपाईँ र मलाई प्रदान गरिएको छ।
So if we have the knowledge and the understanding, what is the gospel and why people need to hear the gospel, the question is now, how do we share the gospel?
अब यसो हुँदाखेरि तपाईँ र मसँग अब परमेश्वरको ज्ञान तपाईँ र मैले पायौँ, सुसमाचार भनेको के हो भन्ने ज्ञान जब हामी प्राप्त गर्छौँ र त्यो जब कुरा हामी बुझ्छौँ होइन, परमेश्वरको सुसमाचारको सन्देश भनेको चाहिँ के हो भन्ने कुरा जब हामी बुझ्छौँ भने अब कसरी चाहिँ त्यो सन्देशलाई चाहिँ कसरी चाहिँ अरूका माझमा बाँड्ने त?
To share the gospel, relationship is the key that unlocks the door.
अनि सुसमाचार यदि सुनाउनु छ भने पहिलो कुरा चाहिँ सम्बन्ध हो है। सम्बन्ध चाहिँ हाम्रो सुसमाचारको लागि चाहिँ पहिलो चाहिँ एउटा चाबी जस्तै हो। सम्बन्ध चाहिँ एउटा चाबी जस्तै हो।
Nothing says, "I love you" more than taking time to get to know someone.
अनि के अरे, हामीले कसैलाई प्रेम गर्छु भनेर त्यो पर्याप्त छैन, तर जब हामी उसँग समय बिताउँछौँ भने अनि बल्ल थाहा हुन्छौँ कि हामी उसलाई प्रेम गर्छौँ कि गर्दैनौँ भनेर।
But remember, this person, this imaginary person that we're discussing, is not your project. They're not your homework.
अनि जुन व्यक्तिलाई हामी सुसमाचार सुनाउने हाम्रो एउटा योजना छ होइन, त्यो व्यक्ति चाहिँ तपाईँहरूको मेरो लागि चाहिँ एउटा गृह कार्य जस्तै, प्रोजेक्ट जस्तै चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ नठान्नु होला।
But they are people, people in need of hope, who need to see Christian love in you.
तर त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि त्यो व्यक्तिहरूको जीवनमा चाहिँ आशा चाहिन्छ होइन। त्यो व्यक्तिहरूको जीवनमा चाहिँ ख्रिस्टको प्रेम कस्तो हुन्छ भन्ने कुरा उनीहरूले महसुस गर्नु चाहिँ आवश्यक छ भने त्यो खालको बुझाइ चाहिँ तपाईँ र ममा हुनुपर्छ।
In Luke 15, verse 1, we see the tax collectors and sinners gathered around to hear Jesus.
अनि लुका 15को 1मा हामीले हेऱ्यौँ भने त्यहाँ 15को 1मा चाहिँ त्यहाँ कर उठाउनेहरू र पापीहरू चाहिँ उहाँको वचन सुन्नलाई चाहिँ त्यहाँ नजिक आइरहेको थिए भनेर त्यहाँ लेखिएको छ त्यहाँ।
In Mark chapter 2, we hear Jesus say, "I did not come to call the righteous, rather, I came to call sinners."
अनि मर्कुस 2को 13देखि 17मा हेऱ्यौँ भने यसले त्यहाँ यसरी भनेको छ, म त धर्मीहरूलाई होइन तर पापीहरूको निम्ति, पापीहरूलाई बचाउनको निम्ति म आएँ भनेर त्यहाँ लेखिएको छ त्यहाँ।
So Jesus shows us by example that we can have permission to go and speak to people who do not think or believe the way that we do.
अनि त्यही भएको कारणले गर्दाखेरि येशू ख्रिस्टले तपाईँ र मलाई चाहिँ यो खालको एउटा अख्तियार, यो खालको एउटा अधिकार दिनुहुन्छ। अनि जो व्यक्ति जसले चाहिँ तपाईँ र म जस्तै हामीले सोच्दैनौँ, तपाईँ र ममा जुन ख्रिस्टको प्रेम अनि ख्रिस्टको त्यो महान एउटा आशा तपाईँ र मेरो जीवनमा छ, त्यस्तो नभएको व्यक्तिहरूको बिचमा गएर येशू ख्रीष्टको बारेमा बाँड्नलाई येशू ख्रीष्ट स्वयंले तपाईँ र मलाई त्यो अख्तियारी, त्यो अधिकार दिनुभएको छ।
So when you find the passion and you exercise the faith to cross over barriers in religion, in culture, you are doing the work of the missionary.
अनि यदि तपाईँ र म चाहिँ त्यो व्यक्ति कहाँ गएर हरेक सांस्कृतिक बाधाहरू, हरेक धार्मिक बाधाहरू, यो विभिन्न बाधाहरूलाई चाहिँ तपाईँ र मैले तोडेर, त्यसलाई चाहिँ नाघेर तपाईँ र म चाहिँ येशू ख्रीष्टको बारेमा जब तपाईँ र म सुनाउँछौँ भने तपाईँ र मैले चाहिँ एउटा मिसनरीको काम तपाईँ र मैले गर्दै हुनुहुन्छ।
So relationship is the key. And the best way to build a relationship is to eat something simple.
अनि हामीले सुरुमा के हेरौँ, सम्बन्ध चाहिँ एउटा चाबी हो जसले चाहिँ सुसमाचारको लागि ढोका खोल्छ। अब त्यो सम्बन्ध चाहिँ कसरी विस्तार गर्ने भन्दाखेरि त्यो व्यक्तिसँग केही चिया जस्तै केही कुरा त खानु पर्यो, होइन? एकदम साधारण केही चिज खानु पर्यो उहाँसँग।
So food helps pace a conversation and provides a reason to get together. So it's best to begin with something easy and casual.
यो खाना चाहिँ एउटा बहाना हुन्छ, होइन? कोही मान्छेसँग चाहिँ कुराकानी लामो गर्नु छ, होइन, उसँग कुराकानी अलिकति मजाले बसेर गर्नु छ भने यो खाना खानेकुरा चाहिँ तपाईँ र मेरो लागि बहाना जस्तै हुन्छ, जसले चाहिँ तपाईँ र म चाहिँ, होइन, त्यो व्यक्तिसँग चाहिँ हामी चाहिँ यसरी लामो कुराकानी गर्न सक्छौँ, होइन? अनि त्यसपछि कुराकानी पनि, सुसमाचारको कुराकानी पनि हामी यसरी बिचबिचमा ल्याउन सक्छौँ, होइन? त्यही भएको कारणले गर्दाखेरि खानाबाट सुरु गर्नुहोस्, के साधारण खानाबाट।
So I'm not talking about inviting people to a huge banquet or a big supper at the church.
अनि मैले तपाईँलाई भन्न खोजेको चाहिँ फेरि, होइन, मण्डलीमा ठुलो एउटा के अरे भोजमा चाहिँ मान्छेलाई चाहिँ यसरी निमन्त्रणा दिनुहोस् भनेर त्यसरी तपाईँलाई भन्न खोजेको चाहिँ होइन।
I'm talking about having something simple in your home or in a cafe where you can have a conversation one to one.
अनि तपाईँ चाहिँ, होइन, त्यो व्यक्तिसँग व्यक्तिगत, होइन, यसरी त्यो व्यक्तिसँग एक्लै बसेर एकदम गहन कुराकानी गर्नलाई त तपाईँले त्यो व्यक्तिलाई कि नभए घरमा बोलाएर चिया खाँदै कुरा गर्न सक्यो, अथवा घरमा हुनुहुन्न भने तपाईँ त्यो व्यक्तिसँग बाहिर रेस्टुरेन्टमा, होइन, क्याफेमा गएर चिया खाँदै तपाईँ एकदम गहन छलफल कुराकानीमा तपाईँहरूले समय बिताउन सक्नुहुन्छ तपाईँहरूले।
And it can be something as simple as just coffee or tea.
होइन, तपाईँले चाहिँ कफी चियाबाट तपाईँले चाहिँ आफ्नो कुराकानी गर्न सुरुवात गर्न सक्नुहुन्छ।
And you also have to be sensitive to this other person's diet issues, such as a Muslim or a Jewish person, or a vegetarian, things like that.
अनि तपाईँले चाहिँ यो कुरामा पनि अलिक संवेदनशील हुनुहोस् रे। तपाईँको त्यो साथी चाहिँ यदि ऊ मुस्लिम हो कि यहुदी हो कि, अनि उसले चाहिँ के अरे ऊ शाकाहारी हो कि मांसाहारी, के अरे ऊ भेज हो कि नन भेजवाला हो उनीहरू, होइन? अनि यो सबै कुराहरूलाई पनि तपाईँले चाहिँ मध्यनजर गरेर तपाईँले चाहिँ यसरी आफ्नो कुराकानी अगाडि बढाउन सक्नुहुन्छ।
And I also want to encourage the women to meet with the women and the men to meet with the men.
अनि तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु कि पुरुष मान्छेले पुरुष साथीसँग मात्र भेट्नुहोस् यसरी, र महिला दिदीबहिनीले महिला दिदीबहिनीसँग मात्र तपाईँले चाहिँ यसरी चिया गफमा तपाईँले चाहिँ भेट्नुहोस्। तपाईँले यसरी सुसमाचार सुनाउने क्रममा चाहिँ पुरुषले पुरुषलाई, महिलाले महिलालाई मात्र भेट्नुहोला।
Because a man inviting a woman or a woman inviting a man can often be misunderstood.
interpreted.
किन भन्दाखेरि यदि पुरुषले होइन महिलालाई यसरी त्यो कुनै चिया त्यो एउटा चिया खाने ठाउँमा एकदम गोप्य ठाउँमा यसरी बोलाएर म तिमीहरूलाई सुसमाचार सुनाउँछु भनेर यसरी बोलायो भने त्यसले चाहिँ के हुन्छ, गलत बुझाइ होइन, समाजमा त्यसले गलत बुझाइ जस्तो त्यसले चाहिँ ल्याउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि पुरुषले पुरुषलाई नै भेट्नुहोस्, महिला दिदीबहिनीले महिला दिदीबहिनीसँग मात्र भेट्नुहोस्।
Now, it will sometimes be okay for a married couple to meet with a married couple, but it's usually best to meet one to one.
अनि कतिपय अवस्थामा तपाईँ विवाहित जोडीले विवाहित जोडीसँग यसरी तपाईँहरू भेट्न सक्नुहुन्छ होइन, तर सबैभन्दा उत्तम कुरा चाहिँ होइन तपाईँ एक्लै एक्लै होइन, पुरुष दाजुभाइले तपाईँ अर्को कसलाई सुसमाचार सुनाउने त्यो पुरुष तपाईँ एक एक्लै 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 तपाईँहरू चाहिँ यसरी मण्डली यसरी क्याफेमा घरमा यसरी भेटेर चिया खाँदै कुराकानी गर्नुभयो भने त्यो तपाईँहरूको कुराकानी चाहिँ एकदम गहन गहिरो रूपमा जान्छ अनि सुसमाचार पनि मजाले सुनाउन सक्नुहुन्छ तपाईँले।
So if it's one to one, there's a lot less distractions and a lot less disagreement between the husband and the wife. Or the wife disagrees with the husband, and the husband wants to hear, but the wife doesn't. Things like that you can avoid.
अनि त्यो यसै कारण अघि फेरि उहाँले त्यही भन्नुभयो होइन, जस्तै श्रीमान श्रीमती तपाईँ दुवैजनाले फेरि अर्को व्यक्तिसँग यसरी धेरैजना तपाईँहरू यसरी भेटघाट भेट गर्नुभयो भने कहिलेकाहीँ चाहिँ श्रीमानले भनेको कुरा श्रीमतीले चाहिँ त्यसलाई चाहिँ सहमत जनाउँदैन, कहिलेकाहीँ श्रीमतीले भनेको कुरा श्रीमानले सहमत जनाउँदैन होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सुसमाचार सुनाउनु छ भने त्यो व्यक्तिलाई एकदम एक्लै एक्लै भेट्नुहोस् अनि त्यहाँदेखि तपाईँ दुईजना चाहिँ अनि त्यसरी कुराकानी मजाले गर्न सक्नुहुन्छ।
And you know how it is with couples, usually one or the other will do all the talking, and one will just sit there silently and let them talk. It's a very common thing.
अनि यदि तपाईँ श्रीमान श्रीमती नै सँगै बसेर त्यहाँदेखि कोही व्यक्तिलाई सुसमाचार सुनाउँदै हुनुहुन्छ भने अब के हुन्छ त होइन? अब के अरे श्रीमानको अगाडि त अनि त्यहाँदेखि श्रीमती त बोलेको बोले बोलेको बोले बोलेको बोले अनि श्रीमान चाहिँ चुप लगाएर हात यस्तो गरेर सुनेको सुने सुनेको सुने मात्र हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि तपाईँले बुझ्नुभयो होला होइन।
And it's also important to remember when you're having a conversation with another person, you need to let them speak and answer questions or ask questions and not be dominated by what you want to say.
अनि फेरि त्यो कुरामा श्रीमतीलाई मात्र मैले ऊ भन्नु खोजेको होइन, फेरि कहिलेकाहीँ चाहिँ श्रीमान मात्र बोलेको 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 हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म तपाईँहरू मात्र बोल्ने होइन होइन। सुसमाचार सुनाउँदाखेरि त्यो व्यक्तिको राय पनि सुन्नु पर्यो। तपाईँहरू मात्र बोलेको बोले बोलेको बोले त्यहाँदेखि अनि आफ्नो विचार मात्र राखेको राखे गऱ्यो भने के हुन्छ? अनि त्यो व्यक्तिको राय नै त्यो व्यक्तिले बुझेको छ कि छैन, उसले कुन तरिकाले बुझिरहेको छ, तपाईँलाई हामीले बुझ्दैनौँ। त्यही भएर हामीले उसलाई पनि बोल्न दिनु पऱ्यो प्रश्नहरू सोधेर।
So, what do we talk about? Well, we talk about similarities.
अनि अब हामी के कुराको विषयमा छलफल गर्ने त? हामी कुराकानी कहाँबाट सुरु गर्ने त? सुरुमा हामी एक आपसको हाम्रो समानता होइन, हामी के के कुरा चाहिँ हाम्रो समानता छौँ, त्यो त्यहाँबाट सुरु गर्ने हामी।
Yes, there are differences between Christians and non Christians, but you can talk about the common things: your family, your career, your interests.
अनि हो, हामीले यदि धर्मको बारेमा नै हामीले कुरा गर्ने हो भने त्यहाँ चाहिँ भिन्नता कुराहरू धेरै हामी पाउँछौँ। तर त्यो व्यक्ति र मेरो जीवनमा समानता कुराहरू के छ भन्दाखेरि परिवारको कुराहरू होइन। तपाईँ सुरुमा कहाँबाट सुरु गर्ने? के छ, कस्तो छ तिम्रो परिवार, तिम्रो जीवनमा योजनाहरू के छ, तिम्रो के अरे भविष्यको योजनाहरू, तिमीलाई के के गर्न मन लाग्छ भनेर त्यहाँदेखि त्यस्तै यस्तै कुराहरूबाट सुरुमा हामीले सुरु गर्न सक्छौँ हामी।
It's okay to talk about what your life was like before becoming a follower of Jesus, but don't make them think that you're saying, "Now I'm better than you."
अनि त्यहाँदेखि तपाईँ र मैले चाहिँ अनि कहाँबाट मैले येशू ख्रिस्टलाई चिन्नुभन्दा अगाडि म यस्तो यस्तो थिएँ, यस्तो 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 थिएँ होइन भनेर हामी सुरु गर्न सक्छौँ। तर त्यो भन्दै गर्दा तपाईँ र मैले चाहिँ यसरी भन्नु पर्यो कि तपाईँ र मेरो बोलीमा यस्तो भाव चाहिँ आउनु भएन कि म चाहिँ अहिले चाहिँ तिमीभन्दा चाहिँ म चाहिँ एकदम राम्रो छु, तिमीभन्दा म चाहिँ अहिले खतरा छु भन्ने खालको भाव तपाईँ र मेरो मुखको बोलीमा त्यसरी आउनु भएन होइन। एकदम नम्रतामा तपाईँ र मैले चाहिँ यसरी हामी सुनाउन सक्छौँ हामीले।
Talk about basic values that are common to all religions: compassion, unity or brotherhood, respect for the human person, or the golden rule, which is to do unto others as you would have them do unto you.
अनि त्यसपछि तपाईँ र मैले चाहिँ अनि सबै धर्ममा एउटा समान उनीहरूको आस्था र उनीहरूको मूल्य मान्यताको बारेमा सुरु गर्न सक्छौँ होइन। प्रत्येक धर्मले दयाको कुराहरू गर्छ, एकताको कुराहरू गर्छ होइन, अनि एक अर्कालाई सम्मान गर्ने कुराहरू गर्छ होइन। अनि गोल्डन रुल सबैले मान्ने एक किसिमले एउटा नियम चाहिँ के छ, आफूलाई जस्तो अरूले आफूलाई चाहिँ व्यवहार गरोस् जस्तो लाग्छ त्यस्तै हामीले पनि अरूलाई त्यस्तै खालको व्यवहार गर्नुपर्छ भन्ने कुराहरूबाट हामीले सुरुवात गर्न सक्छौँ हामी।
And it's important that you be yourself, but I want you to hold back some of your brilliance.
अनि तपाईँले यो कुरा सुनाउँदै गर्दाखेरि तपाईँ आफू को हो, आफू नै भएर सुनाउनु पर्ने हुन्छ होइन। तपाईँले चाहिँ होइन तपाईँको आफूलाई चाहिँ खतरा प्रस्तुत गर्नु आवश्यक छैन होइन। तपाईँ को हुनुहुन्छ, तपाईँकै त्यस्तै तपाईँकै आफ्नै परिचय, आफ्नो अस्तित्वमा आफ्नो परिचय चाहिँ तपाईँले चाहिँ एकदम नम्रतापूर्वक तपाईँले प्रस्तुत गर्नुहोस्।
Remain humble, use simple words, use simple illustrations if needed, like the mountain and the maze. And don't pull out your notes from this class unless you think it's helpful.
अनि तपाईँले सुनाउँदै गर्दाखेरि चाहिँ एकदम नम्र भएर शब्दहरू पनि एकदम साधारण शब्दहरू होइन, बोलीचाली त्यो शब्दहरू होइन। अनि त्यहाँदेखि उदाहरण दिँदाखेरि पनि एकदम बुझ्ने उदाहरणहरू दिएर होइन, तपाईँले यो उदाहरण दिनु मन लाग्यो भने अनि त्यहाँदेखि होइन यदि तपाईँलाई यदि यो क्लासको तपाईँले चाहिँ नोट्सहरू चाहियो भने तपाईँले त्यसपछि तपाईँले चाहिँ चाहिएको खण्डमा त तपाईँले निकालेर तपाईँले चलाउन सक्नुहुन्छ होइन। उदाहरणहरू अघिको पहाडको उदाहरण भने जस्तै हामी गन्तव्य चाहिँ एउटै हो तर जाने माध्यम चाहिँ विभिन्न फरक हुन्छ भन्ने धेरै धेरै मानिसले त्यसरी विश्वास गर्छ नि त होइन। अनि त्यहाँबाट पनि उनीहरूको त्यहाँबाट नै हामीले कुराकानी चाहिँ त्यो सुरुवात गर्न सक्छौँ हामी।
I believe it is okay if you tell the other person the reason you're wanting to get together is that you are taking a class, a study of faiths from all the faiths of the world, and you just had casual questions you would like to talk to them about.
अनि तपाईँले चाहिँ कुराकानी चाहिँ यसरी पनि सुरुवात गर्न सक्नुहुन्छ होइन। अनि म चाहिँ अहिले यो विभिन्न विश्व धर्मको बारेमा मैले क्लास लिँदैछु र तपाईँसँग चाहिँ मैले कुराकानी गर्नुको एउटा उद्देश्य चाहिँ तपाईँहरूलाई चाहिँ मैले जानेको कुराहरू तपाईँहरूलाई चाहिँ सुनाउन म आएको छु भनेर पनि आफ्नो कुराकानी सुरुवात गर्न सक्नुहुन्छ।
But first, you have to build the relationship to unlock the door.
अनि त्यो सुरुवात गर्ने क्रममा तपाईँले चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ सुरुवात गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा तपाईँले चाहिँ सम्बन्ध होइन, सम्बन्ध नै हो त्यो सुसमाचारको लागि चाबी चाहिँ, सुसमाचारको ढोका खोल्ने चाबी चाहिँ सम्बन्ध नै हो। सुरुमा सम्बन्ध चाहिँ तपाईँले विस्तार गर्नुपर्ने हुन्छ।
There has to be a level of trust that you develop with this person from another faith group.
अनि अर्कै धर्ममा आस्था राख्ने, अर्कै धर्ममा विश्वास गर्ने मान्छेहरूले को तपाईँको होइन विश्वास चाहिँ उनीहरूले चाहिँ त्यो कमाउन सक्नुपर्छ। उनीहरूले आज तपाईँमाथि विश्वास र भर पर्नलाई चाहिँ तपाईँले चाहिँ त्यो सम्बन्ध चाहिँ तपाईँले विस्तार गर्न चाहिँ एकदम आवश्यक छ।
The fifth thing to remember is don't make demands. People are often offended when you push them to make decisions that they're not ready to make.
अनि हामीले उनीहरूलाई चाहिँ जबरजस्ती चाहिँ कहिले पनि गर्नुहुन्न होइन। जब हामीले चाहिँ उनीहरूलाई चाहिँ यसुलाई तैँले विश्वास गर्नै पर्छ कि पर्छ भनेर जब हामी जबरजस्ती गर्छौँ, उनीहरूलाई जबरजस्ती निर्णय गर्न लाग्छ, निर्णय गर्नलाई हामीले चाहिँ यसरी उनीहरूलाई उनीहरूमाथि त्यसरी जबरजस्ती गर्छौँ भने त्यसले चाहिँ मानिसलाई चाहिँ तपाईँ र मबाट चाहिँ टाढा टाढा उसले लान्छ होइन। उनीहरू चाहिँ त्यो कुराबाट उनीहरूलाई चाहिँ चित्त दुख्छ उनीहरूलाई।
As urgent as the gospel message is, try hard not to sound like a salesman on the phone.
जसरी सुसमाचारको होइन यो के अरे के भन्छ, जसरी सुसमाचार चाहिँ सुनाउनलाई चाहिँ अति नै होइन हतार छ अथवा अति नै यसको आवश्यकता छ होइन। अनि तर यो आवश्यकता छ भन्दैमा तपाईँ र म चाहिँ होइन बजारमा मान्छेले चाहिँ एउटा कपी के अरे एउटा पेन बोकेर यो किन्नुहोस् कि किन्नुहोस्, किन्नुहोस् कि किन्नुहोस् भनेर जबरजस्ती तपाईँ र मलाई भिडाउँछ नि, त्यसरी तपाईँ र म चाहिँ तपाईँले चाहिँ यसुलाई विश्वास गर्नुहोस् कि गर्नुहोस् भनेर जबरजस्ती मान्छेलाई चाहिँ त्यसरी चाहिँ त्यो खालको तरिका चाहिँ तपाईँ र मैले चाहिँ गर्नुहुन्न।
A salesman on the phone.
होइन त्यो फोनबाट होइन, yeah, I'm just trying to like in the market in Nepal, like pen and always telling them to you have to buy, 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 buy and
Yeah, market. Yeah, yeah. Market. Yeah. Do it now, now, now. So you can say okay when they say, "Let me think about it."
अनि उनीहरूले चाहिँ अनि होइन भाइ अब दिदी होइन तपाईँको यो सुसमाचार तपाईँको यो इसाईको बारेमा मलाई राम्रो लाग्यो तर मलाई सोच्ने समय दिनुहोस् भनेर भन्यो भने तपाईँले चाहिँ ठिक छ ठिक छ, तपाईँले सोच्नु सक्नुहुन्छ, तपाईँले समय लिनुहोस् भनेर हामी भन्न सक्छौँ हामी।
So the relationship unlocks the door, and you want to leave it open so that you can continue the conversation at another time.
अनि त्यो कारणले गर्दाखेरि तपाईँ र म चाहिँ त्यो व्यक्तिसँग सम्बन्धमा रहिरहनु पर्छ, किन सम्बन्धले नै सुसमाचारको लागि ढोका खोल्छ र त्यो सम्बन्ध चाहिँ सधैँ पनि सधैँभरि त्यो चाहिँ खुल्ला हुनुपर्छ होइन, ताकि तपाईँ चाहिँ घरिघरि त्यो व्यक्तिसँग चाहिँ कुराकानी गर्न सकोस्। त्यो सम्बन्धलाई तपाईँले चाहिँ बन्द गर्नु भएन।
Because I believe that in the future, if you have built the relationship in the future, God will work in that person's life and remind them that you have a sense of hope that they don't have. And they want to, it's like, it's like they become thirsty for what you have.
अनि त्यो सम्बन्ध चाहिँ विस्तार चाहिँ गर्न किन आवश्यक छ, किन त्यो सम्बन्ध चाहिँ सधैँ खुला राख्न आवश्यक छ भन्दाखेरि अनि जब त्यो व्यक्तिको जीवनको कुनै एउटा क्षणमा चाहिँ अनि त्यो व्यक्तिको जीवनमा यस्तो खालको एउटा तृष्णा आउँछ होइन, यस्तो खालको परमेश्वरले उसको जीवनमा काम गर्दै गर्नुहुन्छ कि अनि त्यो व्यक्तिले चाहिँ त्यहाँदेखि अनि यसो फर्केर तपाईँलाई याद गर्नुहुन्छ र तपाईँको जीवनमा जुन आनन्द छ, जुन शान्ति छ, जुन आशा छ, जुन त्यो सुसमाचारको सन्देश तपाईँले बोकेर बसिरहनु भएको छ, त्यो तपाईँको जीवनको त्यो मान्छेले तृष्णा गर्नलाई ऊ बाध्य हुन्छ र त्यो व्यक्तिले चाहिँ तपाईँ कहाँ आउनलाई चाहिँ फेरि ऊ बाध्य, जसरी पनि बाध्य परमेश्वरले बनाइदिनुहुन्छ।
So when they have a crisis in their life, and we all have them, They'll remember that you were kind, that you were not judgmental, that you had ears to listen to what they had to say and to sympathize with them because you have something that the world doesn't have. You have the joy of the Lord.
अनि अनि किनकि मानिसको जीवनमा होइन कति बेला सङ्कष्ट आइपर्छ, कति बेला दुःख आइपर्छ, हामी जान्दैनौँ होइन। अनि त्यो व्यक्तिको जीवनमा पनि एक न एक दिन यस्तो दुःख आइपर्छ अनि सङ्कष्ट आइपर्छ कि त्यो व्यक्तिलाई अनि त्यहाँदेखि एउटा प्रश्न आउने गर्छ कि ओहो, त्यो फलाना व्यक्ति त ऊ त कति सुन्ने सुन्थ्यो, मेरो कुरा कति सुन्थ्यो उसले, अनि उसको प्रेम आनन्द शान्तिहरू उसले मलाई बाँडेको थियो, उसले चाहिँ यसरी न्याय गर्दैन थियो, उसले चाहिँ यसरी दोषाउँदैन थियो होइन। अनि त्यो व्यक्तिको जीवनमा चाहिँ होइन यो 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 व्यक्तिको जीवनमा चाहिँ के न के चाहिँ छ जुन संसारमा छैन। संसारको मान्छेले चाहिँ खालि दोष लाउने, सुन्दा पनि नसुन्ने होइन, उसको जीवनमा दया पनि छैन। तर यो फलाना व्यक्ति जसले यसुको बारेमा बाँड्थ्यो मेरो जीवनमा, त्यो व्यक्तिको जीवनमा के न के आशा शान्ति छ भनेर त्यो व्यक्तिलाई चाहिँ एक न एक दिन त्यस्तो खालको प्रश्नहरू चाहिँ आउने गर्छ समस्याले गर्दाखेरि, सङ्घर्षले गर्दाखेरि। तपाईँलाई उसले चाहिँ अनि उसले चाहिँ दिमागमा उसले सोध्छ उसले।
And the book of Acts, chapter 1, verse 8, reminds us that when we are born again, we receive power from the Holy Spirit to be witnesses.
अनि प्रेरित 1:8ले चाहिँ यही कुराको सम्झना दिलाउँछ कि तपाईँ र मलाई कि जब तपाईँ र म नयाँ गरी हामी जन्मेका हुन्छौँ, हामीले पवित्र आत्मा हामीले पाएका छौँ र पवित्र आत्माद्वारा तपाईँ र मैले शक्ति प्राप्त गरेका छौँ र त्यो शक्ति चाहिँ के को लागि भन्दाखेरि हामी चाहिँ साक्षी बन्नलाई हामीले त्यो शक्ति प्राप्त गरेका छौँ।
And it's interesting that Jesus says, "You will be my witnesses in Jerusalem." He's talking to the people about their hometown. And then all of Judea, which is their region. And then in Samaria, which is that land next door where the people are different and not very nice.
उम्,
And then to the ends of the world, to the farthest reaches around the earth.
उम्। अनि हामी चाहिँ कहाँ कहाँ चाहिँ हामी साक्षी हुनलाई हामीले बोलाएको छौँ भन्दाखेरि पहिलो कुरा यरुसलेम होइन। यरुसलेम भनेको चाहिँ होइन आफ्नो समूह, आफ्नो जाति, आफ्नै आफ्नै परिवार, इष्टमित्रहरू यरुसलेम होइन। त्यसपछि आएर चाहिँ यहुदिया भनेको छ। यहुदिया भनेको चाहिँ एउटा ठुलो एउटा प्रान्त होइन, जहाँ चाहिँ आफ्नै जातिको मानिसहरू चाहिँ त्यहाँ छ, ठुलो एउटा प्रान्त। त्यसपछि आएर चाहिँ सामरिया भनेको छ। सामरिया भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ होइन अर्कै जाति, अर्कै संस्कार, अर्कै भाषा बोल्ने होइन, अनि अथवा त्यस्तो ठाउँ। अनि त्यसपछि हामी चाहिँ युगको अन्त्य छेउमा चाहिँ हामीलाई चाहिँ साक्षी हुनलाई परमेश्वरले बोलाउनु भएको छ।
With nearly 3 billion people in the world who have not heard the gospel, we must pray passionately, give sacrificially, go intentionally for the glory of Christ among all the peoples.
अनि संसारमा हेऱ्यौँ भने 3 अरब जनसङ्ख्याले चाहिँ परमेश्वरको बारेमा उनीहरूले सुनेको छैन। त्यो भएको कारणले गर्दाखेरि हामी एकदम होइन हृदय फटाएर हामी चाहिँ प्रार्थना गर्न आवश्यक छ। एकदम होइन बलिदानपूर्वक तपाईँ र मैले चाहिँ आफ्नो मुठीहरू खोल्न आवश्यक छ। हामीले योजनाबद्ध भइकन चाहिँ हामी चाहिँ यसरी सुसमाचारको सन्देशहरू लगेर अनि जान आवश्यक छ। किन? किनकि यो कुराले नै परमेश्वरलाई महिमा दिँदछ।
Let's ask God to break our hearts for the unreached people around the world.
अनि त्यो प्रकार हामी परमेश्वरलाई हामी प्रार्थना गरौँ होइन, हाम्रो हृदयहरू चाहिँ होइन त्यो सुसमाचार नपुगेको ती व्यक्तिहरूको लागि चाहिँ तपाईँ र मेरो हृदय चाहिँ हामी टुक्रिएको होस्, हृदय चाहिँ उनीहरूको लागि चाहिँ धड्किएको होस् होइन। उनीहरूप्रति चाहिँ हाम्रो हृदयमा त्यो खालको एउटा उत्कट इच्छा चाहिँ त्यहाँ चाहिँ जागेको होस् भनेर चाहिँ हामी प्रार्थना गरौँ।
Let us pray for churches to send missionaries to nations around the world and pray for many to enter God's kingdom.
अनि हामी यसरी प्रार्थना पनि गरौँ कि मण्डलीहरूको लागि प्रार्थना गरौँ, मण्डलीहरू चाहिँ मिसनरी पठाउने मण्डली भएको होस्। अनि त्यहाँदेखि त्यसै कारण अनि जब यदि धेरै मिसनरीहरू जब मण्डलीले पठाउँछ, तब धेरै यसरी आत्माहरू पनि हामी कटनी गर्न सकौँ भनेर चाहिँ परमेश्वरको राज्यमा आओस् भनेर पनि हामी प्रार्थना गरौँ।
And let us give to missions, investing money and time.
अनि हामी चाहिँ मिसनको लागि हामी दिने हामी व्यक्तिहरू हौँ होइन। हामी चाहिँ के के दिन सक्छौँ भन्दाखेरि हामीले चाहिँ पहिलो कुरा हाम्रो आर्थिक, हाम्रो पैसा, रुपियाँ पैसा हामी दिन सक्छौँ। अर्को कुरा हामी के दिन सक्छौँ भन्दाखेरि तपाईँहरू मेरो समय हामीले दिन सक्छौँ मिसनको लागि।
And let us go on short trips to share the gospel or go to faraway places as God leads us.
अनि जसरी परमेश्वर तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ, तपाईँ र म होइन छोटो मिसन यात्राको लागि हामी जान सक्छौँ अथवा हामी होइन अझै लामो समयको लागि पनि हामी मिसन यात्रा अरू विभिन्न ठाउँहरूमा पनि हामी जान सक्छौँ हामी।
And let us serve as missionaries or serve others who are missionaries.
किनभए तपाईँ र म मिसनरी भएर हामी सेवकाई गर्नुपर्ने हुन्छ, किनभए अरू जसले मिसनरी भएर सेवकाई गरिरहेको छ उनीहरूलाई हामी सेवा गर्ने हामी व्यक्तिहरू हामी बन्नुपर्छ।
I'm almost out of time, so I'm not going to read these passages out loud, but I want them to study this for homework. Colossians chapter 2, verses 2 and 3.
अनि तपाईँहरूलाई यो होमवर्क चाहिँ तपाईँहरूको लागि के हुनेछ भन्दा कलस्सी 2 अध्यायको 2देखि 3 पद तपाईँहरूले चाहिँ यो टिप्नुहोस्, तपाईँहरूले चाहिँ घरमा अध्ययन गर्नुहोस्। कलस्सी 2को 2देखि 3।
And 2 Timothy chapter 4.
Paul.
2 Timothy chapter 4 for homework.
अनि तपाईँहरूले चाहिँ दोस्रो तिमोथी 4 अध्याय पनि तपाईँहरूले पढ्नुहोला है, दोस्रो तिमोथी 4 अध्याय।
These are the final words that we have recorded in writing from the Apostle Paul, 2 Timothy chapter 4.
अनि दोस्रो तिमोथी 4 अध्याय चाहिँ यो चाहिँ पावलको सबैभन्दा अन्तिम एउटा सन्देश हो होइन। पावल मर्नुभन्दा अगाडि उसले लेखेको सबैभन्दा अन्तिम सन्देश होइन दोस्रो तिमोथी 4 अध्याय हो।
He's encouraging us to do the work of an evangelist and to fulfill our ministry.
अनि पावलले चाहिँ हामीलाई के कुराको लागि हामीलाई आह्वान गर्छ भन्दाखेरि एउटा सुसमाचार प्रचार गर्ने कुराको लागि, अनि त्यहाँदेखि परमेश्वरले तपाईँ मलाई जुन एउटा योजना, एउटा त मिसन दिनुभएको छ, त्यो चाहिँ पुरा गर्ने हामी हौँ भनेर तपाईँ र मलाई चाहिँ उहाँले आह्वान गर्दै हुनुहुन्छ।
For those of you in the class who do teaching or preaching, there's a great, these chapters are great outlines for a sermon or for a Bible study lesson.
अनि जो जति तपाईँहरू चाहिँ सिकाउनुहुन्छ, प्रचार गर्ने कामहरू गर्नुहुन्छ होइन, तपाईँहरूको लागि चाहिँ यो दोस्रो तिमोथी 4 अध्याय चाहिँ एउटा यस्तो एउटा असल एउटा नमुनाको रूपमा तपाईँले चाहिँ यसलाई चाहिँ लिन सक्नुहुन्छ।
So as I am encouraging you, as I am encouraging you to do the work of the evangelist, to be the missionary, you also have the job to encourage others to do the same.
अनि जसरी मैले तपाईँहरूलाई चाहिँ यो प्रचारको काममा मैले तपाईँलाई उत्साह दिँदैछु होइन, तपाईँहरूसँग पनि त्यो एउटा क्षमता छ कि तपाईँहरूले पनि यसरी आफ्नो चेलाहरूलाई, आफ्नो विश्वासीहरूलाई तपाईँले यसरी प्रचारको काममा उनीहरूलाई हामी उत्साह दिन सक्छौँ हामी।
So in addition to those verses that I just gave you from Colossians and 2 Timothy, I want you to Develop a simple presentation of the gospel using John 3:16.
अनि यूहन्ना 3:16लाई चाहिँ तपाईँहरूलाई अघि हामीले होमवर्क दिए, त्यो बाइबलको पदहरू अध्ययन गर्नु भनेर, होइन? अनि यो अर्को होमवर्क चाहिँ तपाईँले चाहिँ यूहन्ना 3:16लाई तपाईँले चाहिँ एउटा चित्रमा चित्र बनाएर तपाईँले चाहिँ यसलाई चाहिँ कसरी सुसमाचार सुनाउन सकिन्छ भनेर एउटा साधारण एउटा चित्र कोरेर एउटा सुसमाचार सुनाउने एउटा तरिका एउटा तपाईँले बनाउनुहोस्, होइन? चित्रबाट कसरी सुसमाचार सुनाउन सकिन्छ भनेर यूहन्ना 3:16लाई तपाईँले एउटा आधार मान्नुहोस्।
And I also want you to practice using the illustration of the mountain and the maze. Talk to someone, a neighbor, a family member, a good friend, and just share you don't know what's going on in their heart. This is something they need to hear.
अनि जुन त्यो पहाड होइन, त्यो पहाड र त्यो मेजको उदाहरण तपाईँलाई दिएँ नि, होइन? मान्छेले चाहिँ के भन्छ, त्यो पहाडलाई उदाहरण लिएर के भन्छ उनीहरूले, ए त्यो हामी जाने त त्यो टुप्पोमै हो, तर बाटो विभिन्न बाटो मात्र फरक हो, तर पुग्ने त त्यही एउटै टुप्पोमै हो भन्ने जुन मान्छेले भन्छ नि, त्यो भन्दै गर्दाखेरि त्यो मेजको उदाहरणमा हामीले कसरी कुरा गऱ्यौँ, बाटो त धेरै छ तर गन्तव्यमा पुग्ने त एउटै मात्र बाटो छ नि त। अनि त्यो उदाहरणहरू पनि हामी दिएर तपाईँको आफ्नो साथीभाइ, इष्टमित्र, आफ्नो आफन्तहरूसँग तपाईँले कुराकानी गर्न सक्नुहुन्छ।
And find other illustrations. Develop what works for you in your context and in your culture. What works to help illustrate the truths of the gospel.
अनि सुसमाचार सुनाउनलाई चाहिँ अरू त्यस्तो उदाहरणहरू हामी के दिन सक्छौँ, होइन? हाम्रो सन्दर्भमा, हाम्रो होइन, हाम्रो भाषामा, हाम्रो सन्दर्भमा, हाम्रो संस्कारमा, हाम्रो वरिपरिको यस्तो उदाहरणलाई हेरेर हेरेर हामी त्यस्ता के उदाहरणहरू हामीले चाहिँ त्यहाँ ल्याएर चाहिँ सुसमाचारको लागि चाहिँ त्यस्तो उदाहरण दिन सक्छौँ। त्यो तपाईँहरूले चाहिँ त्यो उदाहरणहरू पनि तपाईँले खोज्नु सक्नुहुन्छ, बटुल्न सक्नुहुन्छ।
And thank you to Samuel and to all the students for joining me for this 4 weeks of study in world religions.
अनि तपाईँहरू जो जति तपाईँहरू यसरी विश्व धर्म को यो विषयलाई सिक्नलाई तपाईँ जो जो जोडिनु भएको छ, तपाईँहरू सबैजनालाई पास्टर लुइसको तर्फबाट धेरै धेरै धन्यवाद भनेर भन्दै हुनुहुन्छ उहाँले।
We have time for one question.
अनि
Someone has a question that's burning.
अनि एकजनाको तपाईँहरू मध्येमा कोहीसँग त्यस्तो एउटा प्रश्न छ, होइन, तपाईँलाई एकदम सोधौँ सोधौँ लागेको एउटा के प्रश्न छ भने एउटा प्रश्न तपाईँले सोध्न सक्नुहुन्छ।
हुन्छ, म सोध्ने छु। यो म क्लास जोइन हुन अलिक ढिला भएँ। यो मेजको बारेमा एकचोटि फेरि प्रश्न पारिदिनुहोस् न।
ओके।
म ढिला भएँ जोइन हुन, त्यही भएर।
So she was little late while I was explaining about the maze illustration. So she didn't understand the maze illustration. So I will try quickly share it again about the maze illustration.
You're going to share or you want me to share? You want me to do it?
I think because she was late for the class, little late for the class.
Okay.
यो मेज भनेको चाहिँ होइन, जुन बच्चाहरूले खेल्ने गर्छ होइन, त्यसमा चाहिँ यो विभिन्न बाटोहरू हुन्छ, जुन चाहिँ अब साँच्चीकै खेल्दाखेरि चाहिँ एउटा मान्छे स्वयं होइन, त्यो घाँस होइन, त्यो मेज भनेको त्यो घाँस हो, होइन? अनि त्यो बिचमा चाहिँ त्यहाँ एउटा उपहार जस्तै हुन्छ, होइन? अनि तर त्यो उपहार लिनलाई चाहिँ बाटोहरू चाहिँ यस्तो कता कताको बाटो हुन्छ क्या, तर बाटो चाहिँ एउटै मात्र हुन्छ त्यो जानलाई कता कता, होइन? तर बिचबिचमा धेरै बाटोहरू चाहिँ यसरी बन्द गरेको हुन्छ क्या। अनि बन्द गरेको बाटोमा ऊ पुग्छ, अनि फेरि त्यहाँबाट फर्केर त्यो सही बाटो चाहिँ कहाँ हो भनेर ऊ आफूले पत्ता लगाएर चाहिँ अनि त्यहाँदेखि बल्ल त्यो बिचमा भएको त्यो एउटा उपहार उसले प्राप्त गर्न सक्छ। त्यो चाहिँ एउटा बच्चाहरूले खेल्ने एउटा गेम हो, एउटा खेल जस्तै, जुन चाहिँ होइन कपीमा पनि खेल्न सकिन्छ, साँच्चीकै पनि खेल्ने गर्छ उनीहरूले, होइन?
जस्तै त्यो पहाडमा चाहिँ मान्छेले के भन्छ, ए भगवान् त जाने बाटो मात्र फरक हो तर गन्तव्य चाहिँ एउटै हो भनेर पहाडको उदाहरण मान्छेले दिन सक्यो भने हामीले त्यसलाई चाहिँ अर्को उदाहरण चाहिँ त्यो मेजको उदाहरण चाहिँ होइन, बाटो धेरै भए तापनि त्यसले चाहिँ के गर्छ, त्यसले चाहिँ त्यो चाहिँ धेरै बाटोहरू चाहिँ त्यो चाहिँ एउटा मृत्युतिर पुऱ्याउने बाटो हुन्छ भने, तर त्यो एउटा जीवनको एउटा बाटो चाहिँ एउटै मात्र छ, त्यो चाहिँ हामी पत्ता लगाउनुपर्छ भनेर त्यो एउटा मेजको उदाहरण हामी दिन सक्छौँ है। त्यो चाहिँ तपाईँले चाहिँ अझ त्यो तपाईँले इन्टरनेटमा तपाईँले मेज गेम भनेर तपाईँले त्यहाँ सर्च गर्नुभयो भने अनि अझ कसरी खेल्दो रहेछ अनि तपाईँले अझै स्पष्ट हुनुहुन्छ तपाईँलाई है। So yeah, just
That was a very good, very good explanation.
Thank you so much.
Remind the students that this class is being recorded, and if they missed the beginning, perhaps they will have access to watch the first part again if they like to.
अनि फेरि पनि तपाईँहरूलाई एउटा जानकारी, तपाईँहरूले कतिजनाले होइन कति क्लासहरू गएको हप्ता अनि आज पनि कतिले मिस गर्नुभएको छ, गएको हप्ता मिस गर्नुभएको छ भने यो सबै रेकर्ड छ अनि युट्युबमा हामीले सजिलै हामीले यसलाई एक्सेस सजिलै हामीले यसलाई हेर्न सक्नुहुन्छ फेरि पनि हामीले।
Okay, so this is time for us to conclude, and if you wouldn't mind, Samuel, I'll let you lead us in our closing prayer.
Yeah, before that,
You don't have to do it in English if you.
Yeah, thank you, Pastor Luis,
I trust you.
Thank you, Pastor Luis, for teaching us the world religion and how to share gospel and everything for everything. Thank you so much for your time, for your information, for your knowledge, sharing your knowledge and your passion. We have been greatly encouraged.
Thank you.
So म प्रार्थना गरिदिनेछु है। तपाईँहरू सबैजना मसँग तपाईँहरू सहमति हुन सक्नुहुन्छ। प्रभुजी, तपाईँलाई धन्यवाद आजको समयको लागि। साँच्चै नै हामीले यी विभिन्न धर्महरूको बारेमा हामीले अध्ययन गऱ्यौँ अनि विभिन्न धर्महरूको उनीहरूको आस्था, उनीहरूको विश्वास अनि यी सबै कुराहरू अध्ययन गर्दै गर्दा अनि हामीले साँच्चै नै हामी धेरै खुसी छौँ। हामीले तपाईँलाई पाएका छौँ, एउटा जीवित एउटा आशा, एउटा तपाईँ परमेश्वर, जिउँदो परमेश्वरलाई हामीले चिन्न पाएका छौँ र साँच्चै नै यो सन्देश अनि यो जीवन, यो शान्ति, यो जीवन, एउटा यो सत्य बाटो चाहिँ हामीमा मात्र होइन, हामीले अरूलाई, हाम्रो आफन्त इष्टमित्रहरू, हाम्रो अनि अझै युगको अन्त्यको छेउ, अन्त्य छेउहरूमा जसले सुसमाचार सुनेका छैनन् ती व्यक्तिहरूको ठाउँमा पनि यो सन्देश पुर्याउनु छ। प्रभु, तपाईँले हामीलाई त्यो मिसनको त्यो हृदयहरू, त्यो अरूलाई सुनाउने त्यो उत्कट इच्छाहरू, त्यो योजनाबद्ध भइकन अनि तपाईँको सन्देश लानलाई तपाईँले हामीलाई ज्ञान, बुद्धि, विवेक दिनुहोस्, हामीलाई त्यो शक्ति दिनुहोस्, हामीलाई चाहिने सम्पूर्ण प्रबन्धहरू तपाईँबाट जुटिन सकुन् र हामी हाम्रो जातिको लागि चाहिँ एउटा साँच्चै नै नुन र ज्योति भइकन हामी तपाईँको ज्योतिलाई छर्ने तपाईँको एउटा असल एउटा हामी एउटा स्टिवर्ड हामी हुन सकौँ, एउटा असल हामी भण्डारीहरू हामी हुन सकौँ अनि म प्रार्थना गर्न चाहन्छु। पास्टर लुइसलाई एकदम धन्यवाद र उहाँको परिवारलाई। I pray for Pastor Louis and Pastor Louis ministry that you greatly bless his ministry and you multiply the ministry that he has. And I pray for your divine wisdom and protection and blessing upon Pastor Louis and his family and his ministry. And thank you for everything. अनि सबै कुरा हामी तपाईँको हातमा राख्दै प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन।
Amen.
सबैजनालाई Thank you, Pastor Louis. हामी अर्को हप्ता भेट्नेछौँ।
धन्यवाद।
Thank you, everyone. All right.